नमस्कार, म सुरक्षा भट्टराई र आज पनि विशेष रमाइलो कुराकानी गर्नेछौँ र भर्खरै मात्र उहाँहरूको गीत आएको छ, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, चिन्नु भएको छ। टिकटकबाट हुँदै उहाँहरूले विशेष गरेर म्युजिक फिल्डमा चाहिँ पाइला चाल्नु भएको छ र धेरै म्युजिक भिडियोहरू पनि आइसकेको छ र अहिले नयाँ गीत आएको छ प्रताप दास को भोकलमा रहेको प्रताप दासले उहाँहरूको सहकार्य गराइदिनु भएको छ। मसँग सम्झना एन्ड डिमोन हुनुहुन्छ। डिमोन्ड होइन,
हजुर,
दुवैजनालाई स्वागत छ।
thank you.
Thank you, thank you so much.
कस्तो भइरहेछ गीतबाट जाउँ, गीतको प्रतिक्रिया कस्तो आइरहेछ?
अहिलेसम्म जस राम्रै आइरहेछ, सोचेको भन्दा बढी राम्रो राम्रो पोजिटिभ कमेन्टहरू भेटिरहेको छु, खुसी लागिरहेछ।
दुईजनाको पेयरलाई कतिको मन पराउनु भएको छ?
जे सबैले राम्रो छ, दुइटैको एक्ट राम्रो छ, मिलेको छ।
विशेष गरेर सम्झनालाई त्यो अलि एक्टिङ अलि नर्भसमा विशेष गरेर होइन, त्यो एक्टिङ रुन्चेमा भनौँ अझै होइन, सहज भाषामा भन्नुपर्दा त्यसमा देखिरहेको।
हजुर हजुर। तर टिकटकमा भन्दा पनि अब यता म्युजिक भिडियोमा त छुट्टै नै हुन्छ नि त। गाह्रो भन्नाले अलिकति फर्स्टमा नर्भस थिएँ, पछि गर्न सकेँ,
सहज भयो।
सहजै भयो।
नाच्नमा कतिको सहज लाग्छ डिमोनजीलाई?
म जस त्यस्तो प्रोफेसनल।
पछिल्लो समय त तपाईँको क्रमबद्ध रूपमा आइरहेछ नि त म्युजिक भिडियोहरू।
हजुर हजुर, नाच्न पनि जस सबै कुरा ठिकै ठिकै लिमिटमा जानेको छु जस्तो लाग्छ। रुन पनि आउँछ, हाँस्न पनि आउँछ, अलिअलि नाच्न पनि आउँछ अलिकति।
एक्टिङ एउटा कलाकारमा हुनुपर्ने गुण,
कमेडी।
हजुर हजुर,
फेरि अहिले रुनु पर्दैन हो कि क्या? ओके, अनि प्रताप दासजीसँगको यो गीतमा चाहिँ कसरी सहकार्य जुट्यो त?
प्रताप दाइ र मेरो भेट चाहिँ पहिले पनि भएको थियो होइन। म चाहिँ मलाई एकदम मनपर्ने हो नि त प्रताप दास पहिल्यैदेखि। अनि ठ्याक्क उहाँले मेरो सेन्टिमेन्टल भिडियोहरू, टिकटक भिडियोहरू नि धेरै राम्रो लाग्छ भन्नुहुन्थ्यो। अनि यस्तै एउटा अवसर आयो भने म तिम्रो सेन्टिमेन्टल भिडियोमा चाहिँ मै खेलाउँछु भनेर भन्नुभएको थियो क्या। अनि ठ्याक्क गीत पनि ठ्याक्क मलाई सुट हुने खालको पाउनुभएछ। अनि उहाँले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि दाइ पनि पोखरा हुनुहुन्थ्यो त्यो बेलामा, ठ्याक्क दसैँको बिचतिर थियो। अनि दाइ आएपछि अनि हाम्रो म्युजिक भिडियो भयो।
अनि कतिको सहज भयो त उहाँसँग गर्दाखेरि?
एकदम एकदम उहाँ जस्तो गुड मान्छे त हुन्छ नि अहिलेसम्म भेटेकै छैन जस्तो लाग्छ, त्यति साह्रो गुड हुनुहुन्छ कि आफ्नै आफ्नै फ्यामिली जसरी केयर गर्नुहुन्छ हुन्छ नि, साथीभाइ आफ्नै दाजुभाइ जस्तो गरेर एकदम राम्रो केयर गर्ने।
किन, के कुरा?
ल है केही भयो भने भन है म छु यहाँ, यस्तो यस्तो एकदम एकदम मलाई एकदम मजाको लाग्छ कि मान्छे।
विशेष गरेर सम्झना डिमोन चाहिँ कस्तो लाग्छ हजुरलाई?
हजुर,
नै नि होइन, कस्तो लाग्छ भन्दा पनि अब आफूले दाइ भनिरहेको मान्छे, आफूले देखिरहेको चिनिरहेको मान्छेसँग काम गर्दा त अफकोर्स सजिलो त भइहाल्छ। एज अ पर्सन पनि धेरै राम्रो हुनुहुन्छ दाइ, सपोर्टिभ हुनुहुन्छ। अनि म खास फर्स्टमा पनि धेरै नर्भस भएको थिएँ, पछि दाइले सक्छ किन नर्भस भएर भनेर भन्दै हुनुहुन्थ्यो।
सम्झनाको मेबी फर्स्ट हो यो, सेकेन्ड हो।
होइन, सेकेन्ड। हजुर
ओके, टिकटक प्लेटफर्मबाट जति पनि म्युजिक भिडियोमा अहिले गर्नुभयो तपाईँहरू होइन, कस्तो अडियन्सको रेस्पोन्स कस्तो पाउनु भएको छ?
हजुर।
टिकटकमा डिफ्रेन्ट या म्युजिक भिडियोमा डिफ्रेन्ट त्यस्तो खालको प्रतिक्रियाहरू आइरहेछ, के छ?
अब टिकटक भनेको 15 सेकेन्ड, अब 15 सेकेन्ड र 4-5 मिनटको भिडियो गर्दा त धेरै गाह्रै हुन्छ नि। अब कहाँ टिकटक 15 सेकेन्ड गरेर जस्तो हुन्छ, गाह्रो हुन्छ। अब गाह्रो भए पनि अब हामीले हुन्छ नि कोसिस गरिरहेछौँ। अनि रेस्पोन्स पनि त्यही हो, अब कसैको हेटर्सहरूको नराम्रै आउँछ, जति राम्रै गरे पनि होइन, सपोर्ट गर्नेहरूले राम्रै भन्नुहुन्छ, अब हेटर्सहरूले नराम्रो भन्नुहुन्छ, त्यस्तै
ओके, तपाईँको अभिनयमा विशेष गरी टिकटकमा महिला पात्रहरू धेरै फ्यान फलो छ महिला पात्रको,
हो। होइन, मेरो त्यसरी हेर्ने नजरमा त्यस्तै छ, तर मेरो महिलाभन्दा पुरुषहरू धेरै।
पुरुष फ्यान फलो धेरै।
हजुर धेरै।
ओहो, किन होला?
खै सायद अब त्यो त मलाई थाहा छैन, लुक्स गेटअप सायद त्यही
डिफ्रेन्ट मन पराउनुहुन्छ होला।
भएर होला।
कुन क्याटेगोरीको हुनुहुन्छ तपाईँको चाहिँ विशेष गरेर टिकटकमा अडियन्स चाहिँ?
अडियन्स अब खासमा अब सबै खालको भिडियोहरू बनाइराखेको हुन्छ नि त। मेन चाहिँ अब भोइसकै लागि फ्यान हुनुहुन्छ होइन। अनि अझ मेरो पनि त्यही हो, मेलभन्दा पनि मेरो फिमेल धेरै फ्यान हुन्छ। फिमेलले धेरै मेसेजहरू गरिराख्नुहुन्छ। अनि रोएको भिडियो पनि मन पराइदिनुहुन्छ, हाँसेको भिडियो पनि मन पराइदिनुहुन्छ। सबै अडियन्स अल ओभरअल हेर्नु पर्दाखेरि चाहिँ उहाँ मेन चाहिँ भोइसले फ्यान हुनुभएको, त्यो बाहेक चाहिँ सबै भिडियो मन पराइदिनुहुन्छ।
ओके, जस्तो भोइसको कुरा गरिराख्दाखेरि चाहिँ भोइसबाट तपाईँलाई जनमानसमा चिन्ने हो नि त एक प्रकारले, अनि तपाईँ लिपसिङ भन्दा पनि भोइसमा आउँछ होइन, विशेष गरेर कमेन्टहरू, तपाईँ दिदी तपाईँको भोइसमा भिडियोहरू चाहियो भन्नुहुन्छ, कन्सेप्ट चाहिँ कहाँबाट निकाल्नुहुन्छ, के गर्नुहुन्छ?
हजुर हजुर।
खासमा पहिला चाहिँ मैले एकजना हाम्रो अर्पित नेपाल भन्ने दाई हुनुहुन्थ्यो, उहाँहरूले सुरु गरेपछि चाहिँ अनि बल्ल मैले केटीबाट मैले सुरु गरेँ। अनि मलाई सबैले साथ माया सबै दिनुभएको थियो। अनि त्यो बेलामा पनि अझ आफूलाई त थाहा थिएन नि त, अब त्यो भोइसहरू त्यो भन्दाखेरि चाहिँ मैले पेजहरूबाट हेर्थेँ होइन। अनि बनाउँदै गएपछि आफूलाई पनि अलिअलि आउन थाल्यो, कन्सेप्ट आउन थाल्यो। अनि कहिलेकाहीँ आफूले नै लेख्छु, कहिलेकाहीँ फ्यानहरूले नै पठाइदिनुहुन्छ यसमा बनाउनु न भनेर पठाइदिनुहुन्छ। अनि कहिलेकाहीँ चाहिँ अझै पनि राम्रो लाग्यो भने पेजबाट पनि हेरेर बनाउँछु।
टिकटकले यहाँसम्म पुर्याउँछ भनेर सोच्नु भएको थियो?
नै टिकटकले अब सोचेकै थिएन यो कुरा त। अब हुन्छ नि एउटा रमाइलो रोमाञ्चक रूपमा लिइरहेको टिकटक अब एक्कासी यसरी म्युजिक भिडियो गर्नु पाउँदा अनि यसरी तपाईँहरूको माझ बसेर इन्टरभ्यू दिनु पाउँदा साह्रै यस्तो सोचेको पनि थिइनँ कि कहिले म यस्तो हुन्छु, यो ठाउँमा पुग्छु भनेर। तर एक्कासी टिकटकले यति परिवर्तन गरिदियो कि सोच्नै सकिरहेको थिइनँ कि।
ओके, हामी अहिले अरू अरू कुरा जोडौँला। एउटा सेगमेन्ट छ जस्तो कि तपाईँले 5वटा प्रश्न डिमनलाई सोध्नुहुन्छ, डिमनले 5वटा प्रश्न तपाईँलाई सोध्नुहुन्छ। यदि तपाईँ पत्रकार इफ भएको भए कस्तो कस्तो प्रश्न सोध्नुहुन्थ्यो एक अर्कालाई होइन? अब हामीलाई त त्यति थाहा हुँदैन, एक अर्कासँग नजिक तपाईँ अलि धेरै हुनुहुन्छ होइन?
हजुर
प्रश्न आज सोध्नुहोस् तपाईँ 5वटा प्रश्न।
सोध्ने दाइलाई के सोधौँ त,
एकदम खतरा खतरा होस् है, थाहा नभएको कसैलाई।
मलाई पनि थाहा छैन कति कुराहरू, तर खै
त्यो थाहा नभएको तपाईँलाई जिज्ञासा हुन्छ नि त, मलाई यो सोध्न मन लागिरहेको थियो, एन्सर नपाइरहेको प्रश्नहरू
त्यस्तो प्रश्नहरू त हजुरलाई फर्स्ट भेटमा अब मैले होइन मेरो बारेमा सोधौँ।
हुन्छ।
फर्स्ट भेटमा अब मैले अब जस्तै आँखा रातो रातो यस्तो यस्तो देखेँ होइन, त्यो बेलामा हजुरलाई कस्तो फिल भएको थियो?
अब फिल त म के गर्नु, मलाई थाहा भयो मेरो त प्रब्लमै छ आँखामा होइन, एलर्जी भइरहेको छ कि, अनि मैले I checkup पनि गरिरहेको छु। अब जसले पनि फर्स्ट लुक्समै हेर्दाखेरि त यो त खारा आए जस्तो छ यो मान्छे भन्छ कि जसले पनि, त्यही भएर मलाई नर्मल लाग्छ यस्तो कुराहरू, अहिले बानी परिसक्यो।
खाएर झ्यापमा। ओके,
भविष्यमा कोसँग काम गर्न एकदमै
जेन्ट्सहरूले
जस्तै हजुरलाई अब जो मन लाग्छ ठुलै स्टार नै होइन भनेपछि
ठुलै स्टारहरू कि सानो, मलाई अब हाम्रो राजेश दाईसँग काम गर्नु छ।
मुभीमा कतिको इन्ट्रेस्टेड छ?
अब यो फिल्डमा लागेर यहाँसम्म आइपुग्दा त मुभीमा इन्ट्रेस्ट नहुने त कुरै हुँदैन नि, अझै अगाडि बढेर मुभी खेल्न पाऊँ भन्ने सबैको आश हुन्छ, मेरो पनि छ।
बिहे कहिले गर्नुहुन्छ?
यस्तो कुरा चाहिँ प्लिज नसोचिदिनु होला है, यस्तो कुरा
अहिले सोधे मात्र है,
भन्नुहोस् न, अब प्रश्न सोधेपछि जवाब आउँछ।
पाँचवटा सकियो, यस्तो कुरा नसोचिदिनु होला प्लिज।
ओके, तपाईँको सकियो। कस्तो सिम्पल क्वेसन,
कस्तो सोध्ने त?
अनि खतरा खतरा हुन्छ नि, झन् नजिकको मान्छेलाई थाहा हुन्छ नि त। अब डिमनजीको पालो के त्यहाँ
सम्झनाजी, तपाईँलाई टिकटकमा रोएर भिडियो बनाउन किन मन लाग्छ?
हजुर म खास मन लाग्छ हो, मलाई साँच्चै नै मन लाग्छ, तर जस्तो अडियन्सले मन पराइदिनुहुन्छ म त्यस्तै भिडियो बनाउँछु। अनि मलाई रोको भिडियोमा अडियन्सहरूले धेरै रुचाउनुहुन्छ, अनि त्यही भएर म धेरै
भनेपछि अडियन्स चोइस।
माग अनुसार।
बनाउँछु।
ओके, तपाईँलाई तपाईँको फ्यामिली मेम्बरमा सबैभन्दा माया लाग्ने कसको? सबैभन्दा धेरै आमाको।
आमा, आफ्नो आमाको।
अनि तपाईँको सबैभन्दा क्लोजेस्ट फ्रेन्डको?
मेरो सबैभन्दा क्लोजेस्ट फ्रेन्ड को छ मेरो?
साथी पनि यति धेरै सोच्नुपर्छ।
होइन धेरैजना हुनुहुन्छ नि त, कसको नाम लिनु?
बेस्ट फ्रेन्ड लागेको बेस्ट फ्रेन्ड होइन?
अब एकजनाको नाम लियो भने अर्को रिस, अर्को नाम लियो भने अर्को रिस। क्लोजेस्ट फ्रेन्ड कसको नाम लिनु त अब? स्नेहा, मेरो स्नेहा साथी छ कार्की।
स्नेहा के कार्की? अब के छ?
बिहे कहिले गर्दै हुनुहुन्छ त होइन नि?
अनि तपाईँलाई यस्तो लभ माया प्रेम भन्छ नि, योमा कतिको इन्ट्रेस्ट छ, के छ, कस्तो लाग्छ?
मलाई केही पनि इन्ट्रेस्ट छैन लभ माया प्रेममा।
माया गर्ने त हुनुहुन्छ होला नि धेरै। क्रस क्वेसन है यसको।
माया गर्ने भन्दाले पनि हजुरको भोइस राम्रो लाग्छ, भिडियो राम्रो लाग्छ भन्ने धेरै हुनुहुन्छ, तर त्यो
भोइसमा पनि प्रेम हुनसक्छ नि त, तपाईँको भएको छ कि छैन?
हुनसक्छ।
तपाईँको भोइसमा त धेरैजनाले प्रेम गर्नुहुन्छ र तपाईँले चाहिँ भोइस नै सुनेर कसैलाई प्रेम त्यस्तो परेको छ?
प्रेम नै चाहिँ भन्दिनँ, तर मलाई आफ्नो प्रताप दाई केही पनि मलाई भोइसले एकदमै एट्र्याक्ट गर्छ, मलाई एकदमै राम्रो लाग्ने प्रताप दाई, म एकदमै फ्यान हो ठुलै।
अझ एउटा क्वेसन छ दिमागमा घुमिरहेछ।
मेरो छैन, म के चाहिँ सोधौँ भनेर सोचिरहेको।
रहेछ त भनेर। अनि तपाईँको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ?
प्रताप दाइ सजिलो पऱ्यो।
गीतको पब्लिसिटी उसको आउने अरू
होइन होइन, कसम साँच्ची हो, मैले अन्त पनि म त्यही नै भन्छु।
होइन, उसले हरेक ठाउँमा यही भनेर आउँछ,
रिजन?
रिजन भन्दा पनि अब नेपाल आइडल सुरु भएदेखि नै मैले प्रताप दाईलाई धेरै नै फलो गर्दै आएको हो। अनि एकदमै भेट्न पनि एकदमै मन नै भएको, धेरै नै ठुलो नै फ्यान थिएँ म। अनि पछि पछि गएपछि आफू पनि टिकटकमा अलिकति बढ्दै गयो नि त, मेरो पनि चर्चा बढ्दै गएपछि अनि यता यता गरेर मान्छेको थ्रुबाट एक दिन भेटेपछि दाइलाई पनि थाहा छ यो कुरा, मैले उति फोटोहरू पनि बनाएर पठाएको थिएँ क्या दाइले, पहिला कोल्याब गरेर त्यसरी पठाउँथेँ। अनि अहिले चाहिँ अब त्यो बेला म भोइसले फ्यान भएँ, तर अहिले सङ्गत गर्दै जाँदाखेरि जति चिनेको छु जति बुझेको छु एकदमै अर्कै मान्छे हुनुहुन्छ क्या। मलाई बानी बेहोरादेखि लिएर पर्सनालिटीदेखि लिएर अब के भन्ने, मान्छे छुट्टै हुनुहुन्छ क्या। म पनि त्यस्तै त्यस्तै हुँ जस्तो फिल हुन्छ कि।
ओके, चलचित्र क्षेत्रमा प्रवेश गर्ने चाहना छ भन्नुभयो होइन, राजेशजीसँग पाए अझ काम गर्न इच्छा छ भन्ने कुरा बुझ्नमा आयो।
सपना नै होला त्यो त।
होइन, अब टिकटकबाट यहाँसम्म आइन्छ भनेर कसले सोचेको थियो र होइन? भोलिको दिनमा तपाईँको भविष्य कसले देखाएको छ र होइन?
हजुर,
के छ अब चलचित्रमै गर्ने भनेर प्लान गर्नु भएको छ कि अफरहरू त आइरहेको पनि होला कि के छ?
छैन त्यस्तो केही आएको छैन अहिलेसम्म।
अहिले आएको छैन। तपाईँलाई इन्ट्रेस्ट छ कि छैन चलचित्रमा?
इन्ट्रेस्ट त छ, यहाँसम्म आइपुगेँ, इन्ट्रेस्ट भएर नै यहीँसम्म आइपुगेँ, तर अब अझै कति निखारिन बाँकी छ आफू होइन, अलिकति अब एक्सपिरियन्स छैन त्यो कुराको, तर यदि अवसर आएछ भने।
ओके, अब टिकटकमा यति धेरै फ्यान फलो छ विशेष गरेर तपाईँहरूको होइन, अनि टिकटकमा चाहिँ कहिलेकाहीँ नेगेटिभ कमेन्टहरू पनि आइदिन्छ नि त। अब सधैँ पोजिटिभ कमेन्ट अब रिड गरिराख्ने बानी, कहिलेकाहीँ नेगेटिभ एक दुईवटा कमेन्टले कहिलेकाहीँ ह्याम्पर गरेको छ कि छैन?
छैन त्यस्तो। सुरु सुरुमा चाहिँ एकदम नेगेटिभ कमेन्ट आउँथ्यो मेरो चाहिँ है। अब त्यस्तै अब लुक्सको लागि बारेमा नाकमा छेड्यो होइन, कपाल खैरो बनायो, यस्तो यस्तो।
के आउँथ्यो जस्तो लाइक? तपाईँले वाइट गराउनु भएको थियो कपाल होइन?
हजुर,
नाक छेड्नुको रिजन?
अरूभन्दा अलिकति डिफ्रेन्ट हुन मन लाग्छ क्या, अनि त्यो भएर।
त्यही भएर छेडिदिनु भयो। तपाईँलाई चाहिँ आउँछ कि आउँदैन?
अब मलाई खास मलाई त्यति धेरै नेगेटिभ कमेन्ट्स आउँदैन मेरो, किनभने भोइसले फ्यान हुनुभएको अनि मेरो अडियन्स नै अर्कै प्रकारको हुनुहुन्छ। अनि उहाँहरूले कहिले पनि अहिलेसम्म पनि मैले नेगेटिभ कमेन्ट्स कहिलेकाहीँ आउला छास्छ छुच्छ, तर त्यस्तो नेगेटिभ मनै दुखाउने गरी चाहिँ अहिलेसम्म त्यस्तो कमेन्ट नै आएको छैन मेरो, यादै छैन भन्दा पनि छँदै छैन कि कमेन्ट त्यस्तो।
याद छैन। ओके, अब टिकटक स्टारहरूलाई चाहिँ अर्को के आरोप लाग्छ भने चाहिँ एक दुईवटा आरोपको कुरा गरौँ होइन। फलो गर्यो फलो गर्दैन तपाईँलाई अडियन्सले होइन, हामीले चाहिँ यति धेरै माया गरेर हुन्छ, हाम्रो मायाले यहाँसम्म पुगेको, हामीलाई चाहिँ फलो आउँदैन भनेर भनिरहेको हुन्छ नि त। के छ तपाईँहरूको धारणा चाहिँ यसमा?
होइन, धारणा त के हुन्छ, अब कति धेरै फलोवर्स आइरहेको हुन्छ, अब सबैको हेरेर पनि सक्दैन, कति फेक अकाउन्टहरू पनि हुन्छ कि। कसैले टिकटक मात्रै हेर्नुहुन्छ, अब उसलाई पनि यत्तिकै टिकटकमा यत्तिकै रुचि छ भने उसलाई फलो गर्दा केही फरक पर्दैन। कोहीले यत्तिकै हेर्नको लागि मात्रै भए पनि धेरैजनाले बनाइरहेको हुनुहुन्छ कि। अब ठुलो ठुलो फलोवर्सहरूले फलो त गर्ने कुरा हुँदैन, किनकि उनीहरूसँग आफ्नै एटिट्युड हुन्छ, म यसलाई किन फलो गर्ने टाइपको हुन्छ नि त। अब सानसानो युजरहरूले गर्नुहुन्छ, अनि उहाँ गरेर फलो चाहिँ अब के भन्नु, फलो ब्याक देखेर अब उहाँ धेरै मेरो क्लोजै हुनुहुन्छ, मलाई एकदम सपोर्ट गर्नुहुन्छ भने म आफै फलो ब्याक दिइदिन्छु क्या, गर्नु छ भने दिइदिन्छु, नत्र त्यस्तो नर्मल्ली चाहिँ हेरेको छु।
त्यस्तो हजुरको?
फलो ब्याक भन्नाले पनि कस्तो हुन्छ भने र लगातार आफूलाई कसैले सपोर्ट गरेको डेली एउटा कमेन्टमा हुन्छ नि, नचिने पनि उहाँले माया गरेर डेली कमेन्ट गरिदिने, जुन भिडियो हाले पनि मजाले कमेन्ट गरिदिने, त्यस्तो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ मैले रेगुलर देखेँ भने मैले फलो ब्याक चाहिँ गरिदिन्छु होइन। तर अब नदेखेसम्म, नभेटेसम्म, नचिनेसम्म होइन, कतिपय मान्छेहरू चाहिँ म तपाईँको ठुलो फ्यान, ठुलो फ्यान, मलाई फलो ब्याक गरिदिनु हुन्छ। फलो ब्याकको लागि फ्यान भएर होइन नि त, हाम्रो लागि हामी जस्तो छौँ त्यसको लागि फ्यान भएर उहाँले फलो गर्नुभएको। यदि फलो ब्याकको लागि फलो गर्नुहुन्छ भने चाहिँ त्यो त एउटा स्वार्थ भयो नि त होइन। अब मैले उहाँलाई फलो ब्याक गर्छु, भोलिपल्टबाट उहाँले अब सक्यो क्या त्यो सबै, जस्तो पहिला हुनुहुन्थ्यो त्यस्तो हुनुहुन्न थियो क्या। अब यसले मलाई फलो ब्याक गर्यो, ओहो यस्तो यस्तो सक्यो कि त्यस्तो हुन्छ। तर कतिजनाले चाहिँ मेरोमा चाहिँ रेगुलर कमेन्ट गरिराख्नुहुन्छ भने मैले उहाँहरूलाई चाहिँ फलो ब्याक दिने गरेको छु।
ओके, धेरैजनाले चाहिँ डिमोनको फोटो राखेर चाहिँ क्रस एउटा भनेर होइन चलन के अरे त्यो धेरै देखिरहेको थिएँ क्या मैले।
हजुर,
के लाग्छ अब यति धेरैको क्रस हुँदाखेरि?
होइन
डिमोन I love you
होइन, खुसी लाग्छ त्यसो देख्यो भने मलाई, त्यस माया गर्ने सपोर्ट गर्ने।
फुलमा।
कसैसँग त्यसरी डेटमा जानुभएको छ?
छैन, नै नै
लाइक कसैले क्रस नै भन्यो भनेर टाइपको?
क्रस भनेर मैले त्यसरी अहिलेसम्म भनेको टिकटकबाट भनेकोबाट भेट भएको पनि छैन त्यसरी।
तपाईँको त्यसरी टिकटकबाट कसैले एकदम भेट्ने इच्छा गरेर त्यस्तो भेट भएको छ?
भेट्ने इच्छा गरेर भेट भएको भन्दा पनि अब यस्तै बाटोमा हिँड्दाखेरि उहाँहरूले चिनेर बोलाउँदाखेरि त्यसरी चाहिँ भेट भएको छ, तर भेट्छु नै भनेर भेट चाहिँ भएको छैन त्यसो।
ओके, सो अब तपाईँहरू यस्तो अभिनयमा पोख्त हुनुहुन्छ जे भए पनि होइन, अब हामीलाई त त्यस्तो आउँदैन। तपाईँको त भोइस नै स्विट छ, एउटा दुईवटा टिकटकको भोइस या तपाईँको त्यो दिक्क भयो होला नसुन्ने भने फेरि सम्झना यहाँ बसेको त्यति अर्थ हुँदैन क्या अडियन्सलाई होइन, एउटा भन्न पनि लगाइन भन्ने पनि हुनसक्छ। सो जाओस् न त ल,
हजुर, दिक्क भयो एउटा भन्छु ल। मैले तिमीलाई रोजेँ, तिमीले अरूलाई रोज्यौ, दिक्क भयो। जसलाई तिमीले रोज्यौ उसले अर्कैलाई रोज्यो, ठिक्क भयो।
ठिक्क भयो, ठिक्क भयो, ठिक्क भयो।
कसलाई भनेको थियो खासमा चाहिँ यो? यस्तो हिट खायो नि यसले होइन, सायद यसैबाट चाहिँ सम्झनालाई चाहिँ अझ विशेष माया मिल्यो जस्तो लाग्छ।
एकदमै हजुर हो।
कुन भिडियोले चाहिँ रिबर्नलाई चिनाएको जस्तो लाग्छ भिडियो वाइजको कुरा गर्ने हो भने चाहिँ?
मलाई चिनाएको भन्ने भिडियो त्यस्तो एउटा मेन भाइरल भएको भिडियो त छैन त्यस्तो कुनै। मेरो प्रायः सबै भिडियोहरू गइरहन्थ्यो। मेन भिडियोले भन्दा नि लुक्सले चाहिँ, सबै भिडियोको लुक्सले चाहिँ अलिकति भाइरल भएको जस्तो लाग्छ मलाई चाहिँ, त्यो फिल हुन्छ।
अनि कमेन्टहरूमा पनि विशेष गरेर फोटोमा त्यो तपाईँलाई टिकटकमा मेन्सन गरिँदाखेरि चाहिँ कहिले क्रस या के के भनेर कन्ट्रोभर्सी पनि एकताका आइरहेको थियो नि त, जोडो।
हजुर हजुर। अब त्यस्तो कुरा मलाई मतलब लाग्दैन भन्नाले के वास्तै गर्दिनँ, को हो, कहिले कहिले के भनेर हालिरहेको हुन्छ, कहिले के भनेर हालिरहेको हुन्छ होइन, कति धेरै फेक हुन्छ होइन।
त्यो हुँदाखेरि चाहिँ ए म सेलिब्रेटी भएछु वाला फिल आउँथ्यो कि आउँदैन?
त्यस्तो म आफूले आफूलाई अहिलेसम्म म सेलिब्रेटी भएँ भनेर अहिलेसम्म फिल पनि गराएको छैन मैले, किनकि म त्यो लेभलमा पुगेको पनि छैन अहिलेसम्म। त्यही भएर म त्यो अहिलेसम्म म त्यस्तो सोच्दा पनि सोच्दिनँ, सोच्नेवाला पनि छैन। जब ठुलो पर्दामा देखिन्छु त्यति बेला बल्ल फिल गर्छु कि म पनि एउटा सेलिब्रेटी भएछु है, हो है टाइपको।
भएछु।
अब त्यस्तो भइरहन्छ कतिले अब फेसबुक अकाउन्ट पनि फेक बनाएर, इन्स्टा अकाउन्ट पनि फेक बनाएर केटीहरूसँग च्याट गर्दो रहेछ हो। अब कति रिपोर्ट गरे पनि हुँदैन, गरेन हुँदैन।
ए तपाईँको नामबाट चाहिँ च्याट?
नामबाट म यस्तो यस्तो हो, यस्तो यस्तो आऊ भेट्न ब्ला ब्ला, मलाई ब्यालेन्स पनि हालिदियो पनि भन्नसम्म सकेको छ भने फेक अकाउन्ट त्यस्तो बनाएर केटीहरूलाई।
ओहो, तपाईँ आफैले आफ्नो फेक अकाउन्ट त चलाउनु भएको छैन नि?
अब त्यतिसम्म पनि टाइम आएको छैन कि अब आफ्नै अकाउन्टमा त म्यासेज रिप्लाई गरेर भ्याउँदैन होला, अब फेक अकाउन्ट बनाएर चाहिँ किन?
ओके, अनि अर्को आरोपको कुरा गर्ने हो भने चाहिँ अलिक घमण्डी भएको छ टिकटक स्टारहरू अहिले चाहिँ भनेर तपाईँहरू दुईजनालाई मात्रै आरोप नलाएर धेरै स्टारहरूलाई चाहिँ आरोप लाग्छ होइन?
होइन, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो कमेन्ट आएको छैन। मलाई चाहिँ यो मान्छे कस्तो हम्बल छ, कस्तो प्यारो ज्ञानी छ, जे भन्यो त्यही मान्छ, त्यस्तो तेरो एटिट्युड धेरै भयो त यस्तो उस्तो भनेर चाहिँ अहिलेसम्म कमेन्ट आएको छैन।
कमेन्ट गर्नु भएको छैन? तपाईँलाई गर्नुभएको छ? गर्नु भएको छैन। ओके, प्रतापको गीतमा हामी टिकटक बनाउँछौँ, एकैछिनपछि जोड्छौँ कि टिकटकलाई हामी के गर्छौँ, बिचमा बनाउँछौँ?
हुन्छ हजुर
पब्लिसिटी त गर्नु पऱ्यो नि होइन? ओके, अब केही समय अगाडि पनि आएको थियो, रिलिज भएको थियो कोलम्बस गीत होइन?
हजुर हजुर
मेबी यही च्यानलबाट, यही अन्तर्वार्ता आउने च्यानलबाट चाहिँ आएको जस्तो पनि लाग्छ मलाई होइन?
हजुर हजुर।
याद छ तपाईँलाई टुक्का?
टुक्का अलिअलि याद छ।
ओके, जति याद छ त्यति गाउन, अहिले फेरि चेन्ज हुँदै जाँदाखेरि दिमागमा अर्कै भएर
म त्यस्तो प्रोफेसनल सिङ्गर होइन, मैले अहिलेसम्म कहीँ गाएको पनि छैन है, यदि बिग्रियो भने माफ गरिदिनु होला।
त्यो हामी बुझ्छौँ।
ल त। कोलम्बसको कान्छीको कालो कालो कपाल, कोलम्बसकी कान्छीको कालो कालो कपाल, राखी छेउमा पिरतीको काइयोले कोरिदिउँला, हे राखी छेउमा पिरतीको काइयोले कोरिदिउँला। अनि मेरो यो गीत पनि आएको छ, सबैले गएर हेरिदिनु होला, माया गरिदिनु होला। कोलम्बसकी कान्छी छ है। Thank you.
Okay, अनि धेरै गीतहरूमा चाहिँ अहिले म्युजिक भिडियोमा धेरै टिकटक स्टारहरू, टिकटकको कलाकारहरू देखिनु भएको छ होइन?
हजुर
र प्राइस पनि एकदम हाई लिने कुराहरू पनि आइरहेको हुन्छ।
हजुर।
के छ तपाईँहरूको?
अब त्यस्तो हाम्रो प्राइस भन्ने छैन, हामीले काम अनुसार हुन्छ नि, काम अनुसार।
आहा
अब हामीले, मैले के भन्छु भने मैले काम गर्छु नि, यदि मैले काम गरेर त्यो काम सक्सेसफुल भयो भने तपाईँलाई तपाईँको खुसीले दिनु भन्छु। मैले तोक्न त मेरो एउटा तोकेको छु, त्यो चाहिँ नभनौँ होइन, तर काम अनुसार त्यो काम सक्सेसफुल भयो भने चाहिँ तपाईँ आफ्नो खुसीले दिँदा हुन्छ।
आहा दिँदा हुन्छ।
हजुर।
ओके, एउटा म्युजिक भिडियो गर्दा कति लियो?
त्यस्तो त होइन, तर होइन मैले त मलाई लाग्छ कि मैले मेरो यति छ मेरो यति छ भनेर मैले भन्ने बेला पनि आएको छैन, किनभने मैले अहिले भनेको मान्छे पनि चिन्ने हो, मैले आफूले एक्सपिरियन्स पनि बढाइरहेको छु, म आफू अलिक खुलिँदै आएको छु नि त, त्यस कारणले यति उति भन्ने छैन। जति खुसी भएर दिनुहुन्छ बरु आफूलाई अलिक चित्त बुझेन नि त यति चाहिँ गरिदिनु न है भनेर भन्ने चाहिँ गरेको छु, तर मेरो यति छ उति छ चाहिँ म भन्दैन।
नेपाली फिल्म चाहिँ कति हेर्ने गर्नुभएको छ?
होइन त्यही अब धेरै भयो लकडाउनले गर्दा हेर्नै भएको छैन, मैले बिर्सेँ पनि जस्तो लागिसक्यो, तर हेरिरहन्छु आजकलको मुभी चाहिँ।
हेरिरहनुहुन्छ।
हजुर,
ओके, एक्टर एक्ट्रेसमा चाहिँ को मनपर्छ?
मलाई एक्टरमा चाहिँ अहिले रिसेन्टली नयाँ प्रदीप खड्का मनपर्छ, अनि स्वस्तिमा खड्का।
ओके, हजुरलाई?
मलाई त वर्षा राउत मनपर्छ अनि पल्सा।
पल शाह। धेरै ठाउँमा भन्छ जस्तो पनि लाग्छ मलाई पल शाह, होइन?
पल्सा मनपर्छ एकदमै।
रिजन केही छ त्यस्तो?
त्यस्तो रिजन भन्ने पनि छैन, तर उहाँको फर्स्ट फिल्म नै नाइला भन्दा त्यो थियो नि त, फोर नै हो, फोर। अनि त्यो हेर्दाखेरि नै मलाई एकदमै मन परेको थियो कि उहाँको एक्टिङहरूदेखि लिएर, अनि पहिले म्युजिक भिडियोबाट नै मैले फलो गरिराखेको हुन्थेँ उहाँलाई।
ओके, जस्तो अब टिकटकमा तपाईँहरूले चाहिँ आफ्नो बाहेक अरू कसलाई चाहिँ भिडियो तपाईँको मनपर्छ, विशेष गरी उहाँले चाहिँ बनाएको भिडियो चाहिँ मलाई एकदम राम्रो लाग्छ भन्ने खालको व्यक्ति,
अब धेरै हुनुहुन्छ को को भन्ने, अब मेरो चाहिँ धेरै हुनुहुन्छ टिकटकमा अब होइन, सबै क्याटेगोरी अनुसार।
अनि आफ्नो पर्सनल फेभरेट पनि हुन्छ नि त।
मलाई हाम्रो सुमिन गुरुङको बेबी एक्ट मनपर्छ, अनि अमिता गुरुङको कमेडी मनपर्छ, त्यसपछि को को हुनुहुन्छ हाम्रो रेशमाजी मनपर्छ।
ओके, धेरै मनपर्दो रहेछ।
होइन होइन, एक्टहरू एकदम राम्रो गर्नुहुन्छ नि त उहाँहरूले।
यस्तो हुन्छ नि त, अब सबैजना राम्रो नै लाग्छ नि त, अब राम्रो लागेर नै फलो गरिन्छ, साथी बनाइन्छ, बोलिन्छ होइन। एक्टिङ गर्नुहुन्छ, सबैको एउटा एउटा प्याटर्न हुन्छ, कोहीले लिपसिङ गरेर हाल्नुहुन्छ, कोही कमेडी गर्नुहुन्छ, कसैले अब त्यही रोमान्टिक बनाउनुहुन्छ, त्यस्तो त्यस्तो हुन्छ। तर आफ्नो आफ्नो ठाउँबाट उहाँहरू राम्रो हुनुहुन्छ अनि सबैको त्यत्तिकै बराबरै राम्रो लाग्छ कि त्यो, यसको मात्र राम्रो लाग्ने होइन कि सबैको राम्रो लाग्छ त्यस्तो।
टिकटक मन नपर्ने एउटा छुट्टै जमात छ, एउटा टिकटक युज गर्ने एउटा छुट्टै जमात छ होइन। अनि कतिपयको चाहिँ अब इन्डियामा टिकटक ब्यान भएसँगै नेपालमा पनि टिकटक ब्यान भइदियो भने चाहिँ भन्ने एउटा प्रकारको कुराहरू आइरहेको हुन्छ नि त।
हजुर,
के छ नेपालमा टिकटक ब्यान भइदियो भने चाहिँ यो क्षेत्रबाट चाहिँ तपाईँ कसरी कनेक्ट हुन सक्नुहुन्छ जस्तो लागेको छ, सोच्नु भएको छ केही विषय?
अब के, अब टिकटक ब्यान्डै भइहाल्यो नि, अब आफूसँग यो क्षमता रहेछ, मैले यो गर्नुपर्छ भनेर चाहिँ म यो फिल्डमा जानुपर्छ भनेर चाहिँ म
सक्ने रहेछु। खासै असर पर्दैन टिकटक ब्यान भए पनि।
केही असर पर्दैन।
असर पर्दैन। अब पहिल्यै टिकटकै नभइकन आएको भए चाहिँ धेरै असर पर्थ्यो होला। अब टिकटकले गर्दा हामीलाई अलिकति प्लस पोइन्ट भएछ नि त, अलिकति अलिकति मान्छेहरूले चिन्नु भएको छ, अनि पछि सजिलो हुन्छ हामीलाई यो फिल्डमा अब छिर्यो भने नि जस्तो लाग्छ।
ओके, अहिले जुन म्युजिक भिडियो आएको छ तपाईँहरू दुवैजनाको, थोरै टुक्का हामी गुनगुनाऊ।
हजुर,
हुन्छ, अब गीत गाउन चाहिँ आउँदैन।
प्रतापजी हुनुहुन्न, नत्र मैले उहाँलाई गीत गाउन लगाएर तपाईँहरूलाई गराउँथेँ होइन। ठिकै छ, उहाँको टाइम सेड्युल अलि भएर होला।
हुन्छ ल, भेट त भइहाल्यो हाम्रो, अब छुटिने होला कसरी।
दिएर मन एउटालाई अब अरूसँग लुटिने होला कसरी। कस्तो यो हाई पिच कस्तो छ कि यो गीत गाउनै गाह्रो हुन्छ, हामी
हामी सिङ्गर होइन नि त,
हामीलाई अब केही बिग्रियो भने माफ गरिदिनु होला प्लिज,
सक्दैन कि एकदमै एकदमै
हामी सिङ्गर होइनौँ
हामीलाई गाउन
मलाई
पक्कै।
आउँदैन,
आउँदैन।
भेटेर
हामीलाई रुन चाहिँ आउँछ, रुन चाहिँ आउँछ, हामीलाई गाउन चाहिँ आउँदैन।
उहाँको पर्फर्मेन्स हेर्नुभयो नि अघि टिकटकमा, हामीले प्रस्तुत गरिसकेका छौँ। र अहिले पछिल्लो समय तपाईँको सुनिसासँग जुन पेयर भयो, त्यो पेयरलाई एकदम अडियन्सले मन पराउनु भएको हो जस्तो लाग्छ है मलाई, किनकि तपाईँहरूको जोडी बाँधिराख्नु भएको छ क्या।
हजुर हजुर, होइन हाम्रो के हुन्छ भने अब धेरै जस्तो एक्टहरूमा टिकटकमा अब मेल फिमेल दुइटै चाहिन्छ नि त, एउटा मात्रै बनायो भने अलिक खल्लो हुन्छ, अनि धेरैसँग बनायो भने मान्छेहरूले नराम्रो सोच्ने क्या, अनि एउटैसँग बनायो भने नि बिचरा कपाल भने ऊ चाहिँ मेरो एकदम मिल्ने साथी हो, लाइक बेस्ट फ्रेन्ड होइन, मिल्ने साथी हो, बनाइरहेको हुन्छु, त्यो मिल्छ जे होस् एकदम। अनि उसलाई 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 म चाहिँदा म उसकोमा जान्छु, मलाई ऊ चाहिँदा ऊ मेरोमा आउँछ, त्यस्तो हुन्छ, मिलेर बनाउँछु कि हामी टिकटकहरू।
मिल्दैमा कोही कपाल हुन पर्दैन, एउटा मित्रताको सम्बन्ध छ पक्कै पनि।
मित्रता हजुर।
सबैजना एक दुईजना केटाकेटीसँगै हुने बित्तिकै ऊ गर्लफ्रेन्ड बोयफ्रेन्ड या रिलेसनमै छ भन्ने चाहिँ होइन, अडियन्सको माया हो त्यो पनि होइन।
होइन होइन, को हेर्ने नजरिया अब सबैको भिन्न भिन्न हुन्छ नि त। अब कोहीले दाइ बहिनी हिँड्यो भने नि गर्लफ्रेन्ड बोयफ्रेन्ड भनिदिन्छ, त्यो हो, बुझ्नु हुँदैन।
तर हामी साथी हो, बेस्ट फ्रेन्ड हो।
अब उहाँहरूले बुझ्नुहुन्छ, उहाँहरूले माया गर्नुभएको हो नि त।
हजुर।
सो सबैले आफ्नो छुट्टै छुट्टै एक प्रकारको माया दर्शाउनुहुन्छ, उहाँहरूको माया कसरी दर्शिन्छ भन्ने कुरा हो। So thank you very much तपाईँहरूलाई। तपाईँहरूको गीत आएको छ, पक्कै अडियन्सलाई हेर्नको लागि अपिल त गर्नैपर्छ। यति मिठो गीत बनेको छ, तपाईँहरूको अभिनय पनि एकदमै पोख्ता छ, त्यसमाथि सुनमा सुगन्ध थपिएको जस्तो। हजुर, के भन्न चाहनुहुन्छ?
अहिलेसम्म जसरी साथ सपोर्ट गरिराख्नु भएको छ, आशा छ त्यसरी नै साथ सपोर्ट पनि गरिराख्नुहुनेछ। हाम्रो गीत रिलिज भइसकेको छ, हिजो भएको छ प्रताप दाईको अफिसियल युट्युब च्यानलबाट। कसरी छ टाइटल एकचोटि गएर हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनु नबिर्सिनु होला। अनि यदि केही कमी कमजोरी छ भने कमेन्ट बक्समा लेखिदिनु होला, अनि यदि राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला।
ओके,
म चाहिँ के भन्न चाहन्छु भने हामीलाई जसरी अरू सोसियल मिडियाहरूमा माया गर्नुहुन्छ, हामीलाई यो गीतमा त्यसरी नै माया गरिदिनु होला। अनि सबैले गरेर हेरिदिनु होला, एक सेयर त बनता है है, सबैले सेयर गरिदिनु होला। अनि हाम्रो प्रताप दास को अफिसियल युट्युब च्यानलमा छ गीत, सबैले हेरिदिनु होला। अनि के कस्तो लाग्छ हाम्रो एक्ट है, अब केही कमी कमजोरी छ कि छ भने कमेन्टमा लेखिदिनु होला है प्लिज।
ओके, पक्कै पनि करियरको तपाईँहरू दुवैजनालाई करियरको विशेष गरेर धेरै धेरै सफलताको शुभकामना।
एकचोटि हेरिदिनु हजुर।
र जति पनि हामी हाम्रो अडियन्स नेपाल डिजिटल युट्युब च्यानल हेरेर बस्नुभएको छ, उहाँहरू सम्पूर्णलाई भिडियो हेरेर कस्तो लाग्छ प्रतिक्रिया, जस्तो लाग्छ तपाईँलाई त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँको प्रतिक्रियाको हामीलाई खाँचो छ, साथमा च्यानललाई चाहिँ यसो लाइक सेयर कमेन्ट समेन्ट गरिदिनु न यसो, किनकि हाम्रो तपाईँको माया छ र हामी छौँ, त्यो कारणले गर्दा thank you very much. यति धेरै तपाईँले माया दिनुभएको छ त्यसको लागि विशेष गरेर, अनि thank you so much तपाईँहरूलाई।
हुन्छ, तपाईँलाई thank you, thank you तपाईँलाई।